Harka Sampang revolution team Malaysia भनेर लेखिएको छ।
हर्क साम्पाङ रेभोल्युसन टिम मलेसियाले पठाएको रहेछ। 2025 आज 26 लागिसक्यो होला होइन। हाम्रो यो श्रम संस्कृति, हाम्रो श्रमको महाअभियानलाई सहयोग गरिराख्नु भएको छ। दैनिक नै आउँछ सहयोग, हामीलाई थुप्रै आउँछ सहयोग।
ल साथीहरू, यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ टी-सर्टको ओइरो विभिन्न ठाउँबाट चाहिँ दाताहरूले यति बेला यो टी-सर्ट सौजन्य गर्नुभएको छ। यो सौजन्य गर्नुभएको यो टी-सर्ट यति बेला यहाँ बोराबाट निकाल्ने काम यति बेला धमाधम भइराखेको छ। साथीहरू, कहाँबाट कसले कति थान कुन ठाउँको लागि चाहिँ नि पठाइदिनु भएको छ यो भने यति बेला यहाँ मिना दिदीले तपाईँहरूलाई अवश्य जानकारी दिनु नै हुनेछ। अलिक यो टी-सर्ट आज हामी देख्दैछौँ, यो निकै फरक टी-सर्ट यति बेला हामी यहाँ देख्दैछौँ। यो अलिक फरक किसिमको टी-सर्ट छ यहाँ, निकै राम्रो कलर देख्दैछु यति बेला यहाँ कलर मेयर साहबको एउटा फोटो भएको Harka Sampang revolution team Malaysia भनेर लेखिएको छ। यो मलेसियाबाट चाहिँ नि आएको रहेछ। ल है साथीहरू,
यहाँ निकाल्दै हुनुहुन्छ है नवीनले।
ल अझै निकाल्दै हुनुहुन्छ, ए टन्नै रहेछ नि त। ल ल ल अझै यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ।
त्यही भने त।
यति बेला यो टी-सर्ट विभिन्न ठाउँबाट चाहिँ नि, देशबाट भनौँ न, यो मलेसियाबाट चाहिँ नि सौजन्य गरिदिनु भएको रहेछ। यो विभिन्न देशमा यति बेला हर्क साम्पाङ रेभोल्युसन टिमहरू गठन भएका छन्। म माटो हुँ, एकचोटि देखाइदिन्छ, म माटो हुँ कुल्चा या पूजा तिम्रो विचार। ओ my God, यस्तो दामी छ यो स्लोगन होइन। म माटो हुँ कुल्चा या पूजा तिम्रो विचार भनेर लेखिएको छ। ल यति बेला यो चाहिँ नि टी-सर्टलाई यति बेला यहाँनिर चाहिँ मेयर साहबको हातबाट पक्कै पनि यो टी-सर्ट ओपनिङ हुनेछ, लन्च हुनेछ। साथीहरू, यति बेला विभिन्न ठाउँबाट चाहिँ नि आइराख्नु भएको छ। अबको अन्तिम विकल्प भनेको श्रम संस्कृति पार्टी नै हो भन्ने सबैको बुझाइ छ, सबैको धारणा छ। ल यति बेला यहाँ।
कोही पत्रकार
यतापट्टि आउनु त तपाईँहरू। होइन, यता आऊ, यता आउनु। मलाई साथी दिनु पऱ्यो नि, म त एक्लै हुन्छु ल।
खलखलको डिजाइन निकालेर
होइन, उतैबाट पठाएको छु। लु सुरु गरेँ ल मैले। ल
अलि छेउमा होइन, म पनि मिडियाकै त हो।
अँ ए लु लु खिच्नु, लु खिच्नु। सबैजनालाई होइन, हामीले धेरैवटा कार्यक्रम सकिसकेका छौँ। श्रम संस्कृति पार्टीसँग सम्बन्धित थुप्रै कार्यक्रम सकिसकेका छौँ। अनि मेयर हर्क साम्पाङ र उहाँको अभियान र हामीलाई अहिले यो स्थानसम्म पुर्याउनको लागि विदेशबाट एकदमै ठुलो भूमिका रहेको छ होइन। त्यसमध्येमा चाहिँ प्रवासमा रहेर पनि यहाँ हामीलाई धेरै ठुलो सहयोग गर्नुहुनेहरू चाहिँ उहाँहरूले कसले के के गर्नुभयो भने चाहिँ हामी जसले काम गरेछ उसलाई थाहा छ। त्यो पुलको काम चाहिँ मैले गरिरहेकोले गर्दाखेरि धेरै चाहिँ मलाई थाहा छ भन्छु म होइन। र अहिले चाहिँ हाम्रो यहाँ यो टी-सर्टको अभियान पनि चलिरहेको छ होइन। उहाँहरूको नाम लिस्ट पनि हेर्दैछु म। यो चाहिँ अर्को परेछ, एकछिन पर्खिदिनु होला। उहाँहरू चाहिँ हुनुहुन्छ श्रम संस्कृति पार्टी सभा मलेसिया। उहाँहरूले चाहिँ पहिला ज्येष्ठ नागरिक मनोरञ्जन पार्कलाई पनि 1,15,702 रुपियाँ चाहिँ सहयोग बुझाइसक्नु भएको छ। त्यो मैले नै बुझाएको छु होइन। र अर्को पनि छ, म यहाँ हेर्दै नै भन्छु, केही छैन, हामी हतार नगरिकन गर्छौँ। तपाईँहरूले एकछिन धैर्य धारण गरिदिनु होला। अनि उहाँले चाहिँ यो टी-सर्ट चाहिँ आफै बनाएर पठाइदिनु भएको छ।
टिसर्ट बाँडफाँड विवरण भनेर चाहिँ यहाँ छ। उहाँहरूले चाहिँ यहाँ छ है त्यो टिसर्टहरू चाहिँ यतापट्टि छ। उचाल्नु त बाबाहरू। ल यो चाहिँ टिसर्ट बाँडफाँड पनि गरिदिनु भनेर चुलाचुली इलामको लागि चाहिँ 25 थान प्रतिनिधि लिन आउनुहुन्छ र यसै गरी साल्पा सिरिचो भोजपुरको लागि 20 थान उहाँको पनि प्रतिनिधि लिन आउनुहुन्छ र मिक्लाजुङ मोराङ 20 थान उहाँको पनि प्रतिनिधि लिन आउनुहुन्छ र प्रमेश राई खोटाङ 20, ज्येष्ठ नागरिक श्रमदाता धरानका लागि 15 थान गरेर चाहिँ केही व्यक्ति यसभित्रबाट चाहिँ मेयर साहबलाई भनेर भन्नुभएको छ। यो सबै मेयर साहबकै हो होइन, अभियान त्यो भएकोले गर्दाखेरि प्रवासमा रहनुहुने होइन ले चाहिँ 100 थान टिसर्ट यहाँ चाहिँ गरिदिनु भएको छ। लु यो चाहिँ अब अध्यक्ष मेयर साहब जसले भए पनि लन्च गरिदिनु पर्यो भन्ने कुरो आयो।
मैले देखाउनु
मलाई यो नाकले सास फेर्नु गाह्रो भएर
ल ल ल कोही यता कोही यता, यो एकैजनाले पठाउनु भयो भने त एउटै ठाउँबाट आएको।
लु त अब यो चाहिँ कतारले चाहिँ सहयोग गरे हो यो चाहिँ।
यो त मलेसिया भनेको छ नि त।
ए मलेसियामा श्रम संस्कृति पार्टी प्रवास मलेसियाले चाहिँ 100 थान।
ल ल यहाँ चाहिँ यो धन्यवाद छ हाम्रो साथीभाइहरूलाई।
ल
यहाँ हर्क साम्पाङ रेभोल्युसन टिम मलेसियाले पठाएको रहेछ। 2025 आज 26 लागिसक्यो होला होइन? कहिलेदेखि लाग्यो? आज कि हिजो?
हिजोदेखि
केही छैन। यो फोटो चाहिँ साह्रै मन पराएछन् साथीहरूले। यो चाहिँ म भेरेटारसम्म हिँड्दै गएको, सीमा मिचिँदाखेरि अस्ति भर्खर भयो फेरि त्यो पनि। यो पहिला पनि थुप्रो हिँडिरहन्थेँ, नगर प्रमुख भएर पनि हिँडेको। यो यहाँदेखि हिँड्दै भेरेटारसम्म गएको त्यो दिनको हो। यस्तो जुत्ता लाउनु पर्ने रहेछ त्यो दिन, फाटेको पार्टी सुज लगाएर गएछु। अनि खुट्टामा पानी फोका आएर है, अनि माथि भेरेटार गएर फोटो खिचेको थियौँ त्यहाँ, त्यतिखेरको हो यो। र यो फोटो लगाउनु भएछ Harka Sampang revolution team Malaysia भन्ने, उतैबाट छाप यस अर्डर आएको, छापेर यता आएको।
मन्दिरा मोक्तानले छापेर पठाउनु भएको हो।
ओके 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 ल। र यहाँ चाहिँ अब चुनाव चिन्ह माटो पनि अझै लगाइदिँदा उतातिरकोले राम्रो हुन्छ होला। र यहाँ पछाडि चाहिँ यो अब यो चाहिँ हाम्रो भालु खोलामा, भालु खोला भने पर हामीले चाहिँ के भन्छ अरे ढुङ्गा पास गरेको। यो फोटो ग्राफर चाहिँ हाम्रो के अरे राजेश साक्य, उहाँले खिच्नु भएको।
राजेश साक्य।
यहाँ मान्छे रियल मान्छे हो, यो आर्ट होइन, तर त्यसलाई चाहिँ जस ब्ल्याक एन्ड व्हाइट बनाएर काइन्ड अफ यो गरेको हो। र यो भनाइ चाहिँ मेरो भनाइ नै हो, तर यो मेरो भनाइ चाहिँ अलिकति अपभ्रंश भएछ। यो भनाइ चाहिँ के छ भने माथि श्रम संस्कृति पार्कमा छ, त्यहाँ मेरो शालिग प्रतिमा बनाइदिनु भएको छ, त्यहाँ लेखेको छु मैले, माटो हुँ म माटो हुँ होइन, होइन यो हुँ पनि फेरि भएन कि हुँ मात्रै भयो। माटो हुँ म, मलाई दुख्दैन, कुल्च या पूजा फरक पर्दैन भन्ने चाहिँ मेरो भनाइ हो। फेरि भन्नु पर्यो, माटो हुँ म, मलाई दुख्दैन, कुल्च या पूजा फरक पर्दैन भन्ने चाहिँ हो। तर केही छैन, माटो हो, कुल्च या पूजा मेरो तिम्रो विचार भनेर लेखाएको छ, कुरा त त्यही हो, तर त्यो चाहिँ व्याख्या भयो होइन।
त्यही हो।
र यो खालको टिसर्ट आएको रहेछ यहाँ, हाम्रो मलेसियाको साथीहरूले दुःख गरिराख्नु भएको छ। तपाईँहरूलाई हाम्रो सम्झना छ, माया छ, शुभकामना छ, आशीर्वाद पनि छ। हामी नेपालमा दुःख गर्दैछौँ, तपाईँहरू विदेशमा हामीभन्दा धेरै दुःख गरिराख्नु भएको छ तपाईँहरूले। कमसेकम हामी त हाम्रो परिवारसँगै छौँ होइन, तपाईँहरूले परिवारलाई मिस गर्दै गर्दै त्यहाँ काम गरिराख्नु भएको छ। त्यो चाहिँ हाम्रो देशमा खोइ अब बस्न सक्ने स्थिति नभएर हो भन्ने हो। तथापि हामी बाँचिरहेका छौँ होइन। हामी श्रम बेच्छौँ, देश बेच्दैनौँ होइन, इमान बेच्दैनौँ। र देश र इमान नबेच्ने मान्छेले विश्वभर श्रम गर्छ होइन, विभिन्न ठाउँमा आफ्नो तपाईँको चाहिँ इमान्दारीको कमाइ खान्छ। र तपाईँहरू आफ्नो इमान्दारीको कमाइले हाम्रो यो श्रम संस्कृति, हाम्रो श्रमको महाअभियानलाई सहयोग गरिराख्नु भएको छ।
दैनिक नै आउँछ सहयोग हामीलाई, थुप्रै आउँछ सहयोग। र यो सहयोग यो चाहिँ म होइन सबै श्रम गर्ने मान्छे, चेतना छर्ने मान्छेलाई हामी बाँडिदिन्छौँ होइन। यो छ। र यसरी चाहिँ अब यो के अरे एउटा म्यासेज हो अहिले देशैभरि होइन, यो एउटा सन्देश गएको छ। त्यसका लागि तपाईँहरूले पनि त्यहाँबाट श्रमदान गरिराख्नु भएको छ। धन्यवाद दिन चाहन्छु मिना दिदी लगायत सबैजना, मन्दिरा को कोबाट यो आएको हो सबैजना जो जति एसोसिएट
उहाँहरूले चाहिँ ज्येष्ठ नागरिकलाई पनि सहयोग पठाइसक्नु भएको छ है पहिला।
है त। धन्यवाद छ, लु नमस्कार छ है, धन्यवाद। ल thank you. लु अब यसो गरौँ,
ल साथीहरू, यति बेला मलेसियाबाट चाहिँ नि पठाउनु भएको यो टिसर्ट यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ है। एकदमै धेरै टिसर्ट चाहिँ नि उहाँहरूले छपाएर चाहिँ नि पठाउनु भएको रहेछ। यति बेला मेयर साहबको बाहुलीबाट चाहिँ नि सोअप गरिसक्नु भएको छ साथीहरू, गरिसक्नु भएको छ होइन। यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। अर्को चाहिँ यहाँ मैले यहाँ के देख्दैछु भने श्री श्री 108 श्री बाबा दिनाराम भद्रीको महायज्ञ भनेको छ। दोहोबी मेयर साहबको चाहिँ फोटो यहाँ हामी देख्दैछौँ। दोहोबी 10 डुमराहामा चाहिँ यो हुँदै रहेछ। श्रम संस्कृति र जेनजी भाइ बहिनीको आत्माको शान्तिको लागि महायज्ञ हुँदैछ। श्रम संस्कृति पार्टी जयमाटो। ओहो, यही मिति 2082 माघ 22 गते 108 मूर्तिको महायज्ञ। ओहो, 108वटा मूर्तिको महायज्ञ हुने भएको हुँदा उक्त शुभ अवसरमा पाल्नुहुने प्रमुख अतिथिको रूपमा हर्क साम्पाङज्यूद्वारा 108 मूर्तिको उद्घाटन समारोह हुने भएकोले सम्पूर्णमा हार्दिक स्वागत गर्दछौँ। यहाँ निमन्त्रण भइसकेको रहेछ। चाहिँ यो निमन्त्रण चाहिँ रामप्रसाद ऋषिदेव अध्यक्ष दुबी 10 डुमराहा, मिरा ऋषिदेव कोषाध्यक्ष दुबी 10 डुमरामा हुनुहुँदछ। र त्यसै गरी अब यो कहिले हुने त यो आयोजक त श्री श्री 108 श्री दिनाराम बद्री दुहुबी 10 डुमरा। यसको मिति यहाँनिर ठ्याक्कै देखिएन, अहिले मिति चाहिँ तय गरिएको रहेन रहेछ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ है त। मधेसमा पनि यसरी कार्यक्रम हुने यति बेला हामी यहाँ यो ब्यानर देखिसकेपछि हामीले बुझ्न सक्छौँ साथीहरू है त।